त हुँदैन होला। आज चाहिँ म एउटा नयाँ ठाउँमा घुम्न जाँदैछु लिजबनबाट, जुन कि हुन्छ। तपाईँहरूले भिडियो ब्लगलाई हेरिरहनु होला कन्टिन्यू। घुम्ने जाने ठाउँको नाम चाहिँ म लास्टमा भन्नेछु है, भिडियो कन्टिन्यू हेर्नुभयो भने चाहिँ। ल कस्तो लाग्छ भिडियोलाई कन्टिन्यू हेर्नु। म चाहिँ अब रुमबाट निस्केको भर्खर। अब अहिले चाहिँ यहाँ तपाईँको 10 बजेर 32 मिनट गएको छ, मतलब 10:30 भएको छ। सो मेरो बस चाहिँ ओरन्तेबाट चाहिँ 11, 11:30को बस छ। अब त्यो बस समातेर हामी चाहिँ त्यो ठाउँमा जानेछौँ। 2-3 घन्टा हाम्रो ब्लग बबाल हुनेछ गाइस, सबैजनाले राम्रोसँग हेर्नु होला, कस्तो लाग्छ अनि प्रतिक्रिया पनि दिनु होला। हस् त। ल है साथीहरू, यस्तै फाइनली यस्तो लुक्स छ मेरो है, कस्तो देखिन्छ भ्लगिङ गर्ने। आज हामी अब बस समात्ने, बस चढ्ने, पहिला चाहिँ खाजा खाने भनेको के हुन्छ, काफी खाने भनेको कफी। हेलो साथीहरू, ल म चाहिँ अहिले यहाँ आइपुगेको छु है। यो हाम्रो कुकुर पार्क है, पोर्चुगलको कुकुर पार्क भन्छ आरोसको। बस आएको छ है, कुद न कुद, अर्को आउँछ होला। कति आयो? 42 हो मेरो। ठ्याक्कै हामी यहाँबाट बस जुन ठाउँमा घुम्न जाने ठुलो बस स्टेसन जाने बस थियो एउटा, त्यो छुट्टीको उहाँ बस छ, बस छुट्यो गाइस। अब हामी चाहिँ बिस्तारै यो बस समातेर फेरि अर्को बस समातेर सायद मेट्रो पनि हुनसक्छ, मेट्रोमा पनि जान सकिन्छ। यसरी भ्लगिङ गर्दै तपाईँहरूलाई राम्रो राम्रो भ्यूहरू देखाउँदै हिँड्छु गाइस। भिडियो कस्तो लाग्छ भिडियोलाई हेरिराख्नु कन्टिन्यू। अब राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्नु अनि लाइक कमेन्ट गर्न नबिर्सिनु। मेरो एउटा सानो भ्लगिङ टाइपको च्यानल हो अनि इन्फर्मेसन टाइपको भिडियोहरू नै आउँछ मेरो युट्युबमा, नेपाली सेयरहरूको बारेमा, तपाईँहरूलाई युरोपको अब पोर्चुगलको केही अपडेटहरू सबै कुराहरू थाहा पाउनुहुन्छ। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल हामी चाहिँ बस स्टेसन आइयो है। यो चाहिँ सानो बस हो होइन, सिटी बस यस्तो हुन्छ स्टेसन। तर हामीले भर्खर एउटा बस छुट्यो, अब चाहिँ अर्को समात्छ। अर्को चाहिँ अब टाइम हेरेर त कतिखेर आउँछ बस।
बस आउनु जाने मात्रै है।
अब हामी चाहिँ यो बस चाहिँ मेट्रोतिर जान्छ होइन। बसमा चाहिँ तपाईँहरूले जाउँ त यसरी चाहिँ मेरो कार्ड बसमा छौँ होइन। यो चाहिँ अल्मेदा मेट्रो है। यहाँ चाहिँ हाम्रो त्यो अघि मैले तपाईँहरूलाई बसमा देखाएको कार्ड छ नि, यो कार्ड हुन्छ एउटा। यो कार्डबाट चाहिँ तपाईँहरूले के गर्ने भने मन्थली पे गरेपछि यहाँ यसरी स्क्यान गरेपछि यसरी ढोका खुल्छ। यस्तो छ है। अब हामी चाहिँ यहाँबाट चाहिँ तलपट्टि रेड लाइन समात्ने। यो क्याफेहरू छ यहाँ, अब बबाल बबाल पोर्चुगिज ट्रेडिसनल फुडहरू, पिज्जाहरू। यो चाहिँ पिज्जा हो, सान्तो द फाकोस के के हो यहाँ। अब यिनीहरूको बार्बिक्यू सप गाइज। अब चाहिँ मेट्रो आइसकेको छ। एउटा कुरा देखाउनु पर्ने छ, यो गाईले चाहिँ तपाईँहरूलाई के भन्छ, यस्तो छ है। एउटा एलिभेटर लिन्छ, यत्रो मान्छे हुन्छ लिन्छ है। आम्मामा कति भिड हो।
यता।
हामी चाहिँ यो अल्मेदा पार्क के अरे अल्मेदा पार्कको मुनि चाहिँ जुन मेट्रो स्टेसन छ त्यो चाहिँ तपाईँको रेड लाइनको मेट्रोको। अब हामी लेफ्ट साइडमा छौँ, राइट साइडबाट चाहिँ हामी एयरपोर्टतिर जाने हो। एयरपोर्ट जाने चाहिँ ठाउँमा एउटा स्टेसन आउँछ जुन ओरन्ते नि, ओरन्तेमा झर्नुपर्छ। तपाईँलाई ओरन्तेको भ्यू देखाउँछु मेट्रोको क्लिपसहित। फाइनली मेट्रो आइसक्यो है। सेतो जुत्ता छ, छुन नै हुन्न, गाह्रो छ।
साथीहरू, म चाहिँ ओरेन्तेबाट झरिसकेँ। अब चाहिँ म बल्ल म घुम्न जाने ठाउँको चाहिँ बस समात्ने ठाउँ भनेको ओरेन्तेबाट। ओरेन्तेमा यस्तो छ है साथीहरू, यस्तो छ मेरो लुक्स है, बिजोग भइसक्यो। म चाहिँ ओरेन्तेबाट माथि बाहिर निस्किँदैछु। अब यसको माथिपट्टि नै बस स्टेसन छ है, हामी बस स्टेसनतिर जाँदैछौँ। यहाँभन्दा पनि माथि अब यहाँ चाहिँ एलिभेटर छैन, यस्तो घुमघाम छ है मान्छेहरूको। पोर्चुगल बस्ने साथीहरूलाई त यो ठाउँ थाहा नै छ होला, कस्तो धेरै फेमस ठाउँ हो है। यसलाई चाहिँ ओरेन्ज भन्छ, ओरेन्ज के भन्छ खास। हामी चाहिँ वहाँ जानुपर्छ, फ्लिक्स बक्स त्यतातिर छ, त्यतातिर छ। बस स्टेसन हो यो। ट्याक्सी यहाँ चाहिँ यो सुरुमा चाहिँ ट्याक्सी लाइन छ, यहाँ चाहिँ ट्याक्सीहरू पनि बुक गरेर तपाईँहरू जान सक्नुहुन्छ, होइन भने बोल्ट पनि अप्लाई गर्न सक्नुहुन्छ। यदि बोल्ट नभएकोले चाहिँ ट्याक्सी गर्ने। हामी चाहिँ फ्लिक्स बसमा को डिपार्टतिर जानुपर्छ, किनभने त्यतैको टिकट मैले त्यही टिकट काटेको छु। म्याम यहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ। अब म चाहिँ यतातिर गइरहेको छु गाइज है। अब म यसो टिकट हेरेर म भन्छु। हामी चाहिँ अब साथीहरू बस खोजिरहेका छौँ है, बस खोजिरहेका छौँ। बस भेटेपछि चाहिँ अब हाम्रो टाइम भइसकेको छ, धेरै टाइम छैन। यस्तो छ है ओरेन्तेको भ्यू गाइज। अहिलेको मौसम घाम लागेन, आज घुम्न जाने दिन भनेको घामै लागेन। तपाईँहरूलाई चाहिँ यहाँ मैले एउटा कुरा देखाउँछु, यहाँ नोटिस गर्नु, यो माथि देखाइरहेको छ होइन, त्यसमा चाहिँ नोटिस गर्नु जुम गरेर। त्यसमा चाहिँ मेरो बस नम्बर हुन्छ क्या, हरेक बस नम्बरहरू हुन्छ। त्यहाँ चाहिँ टक्क आफ्नो बस हेरेर अनि यसरी वेट गर्नुपर्छ। हामीले चाहिँ यसो खानेकुराहरू किन्यो है भन्नु पऱ्यो। अब गाइज है, दुःखको कुरा के छ भने मेरो बस छुट्यो है। बस छुटेपछि तनाव भयो, अब के गर्नु, पैसा काटेको थियो, अब बस छुट्यो त हामी त्यहीँ थियो, बसै नआइकन छुट्यो भने अहिले मसँग चाहिँ लगभग 7-8 जना मान्छेहरूको पनि बस छुटिसकेछ। अब के भयो प्रब्लम, माथि गएर काउन्टरमा सोद्धाखेरि चाहिँ त्यही भन्यो। अनि फेरि म अघि अर्को टिकट काटेर चाहिँ कन्टिन्यू यहाँ अब अर्को ठाउँमा वेट गरेर आएको छु। अब यहाँ चाहिँ हेरौँ है बस भेटिन्छ कि भेटिन्न, अब हामीले बस भेटिन्छ कि भेटाउँदैन है। Let's see again. Finally guys है, ल त बस चढ्यो तोमारको लागि, बल्ल बल्ल छुटेको बस, अर्को काटेर टिकट काटेर चढेको। महारानी खुसी हुनुभएको छ आज। ओहो गाइज के गर्नु, बस त बबालै छ है, जे भयो नि। अब चाहिँ हामीले खाना अब यही खानु पऱ्यो। कालले पनि खाइरहेको छ, कस्तो छ काली? ट्राई गर त। बल्ल यार बस भेटेपछि खानु पऱ्यो, बडो मुस्किल भयो हाम्रो यार, बस छुटेर तनाव। ब्रेड र अनि यो तुना माछा, यो पनि महँगै पऱ्यो गाइस, अरू दोकानमा सोध्नुपर्छ। यसलाई त अघि नै मैले उतैबाट लिनुपर्छ भनेको। ल गाइस तपाईँहरू हाम्रो ब्लग हेरेर इन्जोय गर्नु। अब आउँछ तोमारको भिडियोहरू, टेन्सन नलिनु। फाइनल गाइस हामी चाहिँ तोमार आइसक्यो, हाम्रो गाडीले बसले तोमार ल्याइसक्यो है। अब तोमारको बस स्टेसन चाहिँ यो हो। अब हामी यहाँबाट चाहिँ घुम्ने ठाउँहरू सेलेक्ट गरेर चाहिँ जानेछौँ। ठुलो रहेछ है बस स्टेसन पनि, दामी छ। यहाँबाट मिनी बसहरू चढेर
टोइलेट जानु।
हामी जानुपर्छ होइन। यसरी यहाँ एउटा क्याफेटेरिया पनि रहेछ। युरोपको चाहिँ यही हो अब घुमघाम गर्ने ठाउँ। साथीहरू ब्याड न्युज छ है, ब्याड न्युज छ है। मैले चाहिँ दुईवटा लोकेसन सेलेक्ट गरेको थिएँ, त्यो दुइटै लोकेसनलाई चाहिँ टेम्पोररी क्लोज गरिदिएको रहेछ। खै के कारण रिजन थाहा भएन। अन्त पार्क थियो एउटा, गार्डन टाइपको थियो एउटा चाहिँ होइन। त्यसो चाहिँ हामीले यो ब्याकग्राउन्डमा हेर्न सकिन्छ, बस स्टेसनको बाहिरपट्टि चाहिँ तोमारको यहाँ माथि लोगो पनि छ। हामीले यो अहिले बेलुका चाहिँ यहाँ हेर्ने भनेको फर्किने बेलामा। अब यो चाहिँ बस स्टेसन भयो होइन। अब चाहिँ तपाईँहरूले हेर्नु राम्रोसँग सबै म देखाइदिन्छु। यस्तो छ है बस स्टेसनको अगाडिपट्टि चाहिँ लोगो। क्याब आउँदैछ, हामीले चाहिँ अब क्याब बुक गरेर अर्कै ठाउँमा जाँदैछौँ। अब के हुन्छ हेरौँ, त्यहाँ गएपछि त्यहीँबाट भेटौँला है अर्को भिडियोमा। साथीहरू, म चाहिँ एउटा पार्कमा आइसकेको छु है। यस्तो छ पार्क। तपाईँहरूले भिडियो कस्तो देखिराख्नु भएको छ? तोमारको एउटा सानो पार्क, स्मल पार्क। यसको आफ्नै विशेषता छ है। पुरानो प्रविधिले बनाएको यो के हो? यो पानीबाट बिजुली निकालेको हो क्या यार है। घुमिरहेछ स्लोली,
प्याक पनि गर्दो रहेछ।
पुरै काठले बनाएको यस्तो छ। यसको विशेषता यहाँ पढ त, इङ्ग्लिसमा होला नि त। यदि तपाईँहरूलाई पढ्न इन्ट्रेस्ट लाग्छ भने चाहिँ पढ्नु है तपाईँहरू। म चाहिँ घुम्न आएको, के पढ्नु र खै, त्यही पनि म पछि यसलाई टक्क पढेर यसको बारेमा पनि भन्नेछु। यो एउटा अनौठो चिज देखाउँदैछु म तपाईँहरूलाई। यहाँबाट चाहिँ तपाईँहरूले के गर्छ भने यसले यसमा पानी भरिन्छ। यो कालो कालो छ नि, यहाँ डाममा पानी भरिन्छ। पानी भरिएपछि चाहिँ तपाईँहरूले हेर्नुहोस्, यो पानी सबै यसमा पानी भरिरहेको छ है। त्यहाँबाट हेर्न सक्नुहुन्छ यसरी यसमा बिस्तारै पानी भरिएको छ होइन। त्यता झर्ना छ, त्यहाँबाट पानी ब्लक गरेर यता पानी भरिदिएको छ। अनि पानीले यसलाई राउन्ड बनाइरहेको छ। प्रेस हुन्छ नि जुन यो भाँडोहरूको लोडहरूले यो स्लोली घुमिरहेको छ। यसको विशेषता यही हो। त्यो जुन पहिला पहिला जमानामा ढिकी कुट्ने गर्थे नेपालमा, हाम्रो नेपालतिर अब पानीले ढिकी कुट्ने होइन, बिजुली निकाल्ने प्रविधि भनेको यही तरिकाबाट, यही टेक्निकबाट बनेको हुन्छ। पुरानो जमानाको त काठको पुल भन्दैन नेपालतिर हुन्छ, ब्रिज, इङ्ग्लिसमा चाहिँ ब्रिज भयो होइन। त्यो देख्न सक्नुहुन्छ तोमारको यो पार्कमा होइन। यो चाहिँ पार्किङ एकदम राम्रै छ है, जो साथीहरू कुल छ, यसरी मजाले हेरेर इन्जोय गर्ने। यो तोमारको पार्क हो, त्यहाँ क्याफे पनि छ। अनि त्यसपछि उहाँ माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा सानो क्याफे छ, यता चाहिँ ग्राउन्डहरू छ। अब हामीले चाहिँ यहाँ म्यामलाई होला अब सबैलाई जे होस् एकाले यहाँ सब यहाँ चाबी झुन्डाइरहेको छ त। यसको पनि आफ्नै एउटा के विशेषता होला, यहाँ नयाँ चाबी छ, यी सिल लक गरेर सबैमा देखिरहेको हुन्छ। नर्मली चाबीहरू झुन्डाइरहेको छ यीहरू। ल साथी, हाम्रो घुमाइ सुरु भएको छ है गाइज। अब यो पार्क पहिलो पार्कमा हो, अब अर्को ठाउँ जान्छौँ फेरि यहाँबाट। जे होस् पार्क हेर्दाखेरि चाहिँ जे होस् राम्रो रमाइलै जस्तो छ। क्षण घाम पनि धेरै लागेको छैन, आनन्द छ है बहनलाई। गाइज यही हो है तोमार सिटीको गाउँ भनौँ, अब सानो सिटी रहेछ। अब ब्याड न्युज चाहिँ आज धेरै जसो लोकेसन चाहिँ टेम्पोरेरीको लागि क्लोज गरिदिएको रहेछ। मैले यसो गुगलमा पनि हेरेँ सबै होइन, अनि हामीले हेर्न नि हेरेको थियौँ। मौसम चाहिँ हल्का चिसो चिसो छ, खासै गर्मी छैन। अनि त्यसपछि हामी घुम्दै आएको छौँ। कस्तो लाग्यो त तोमार?
राम्रो लाग्यो, तर आफूले सेलेक्ट गरेको प्लेस चाहिँ हामीले घुम्न पाएनौँ, त्यसमा चाहिँ दुःख लागेको छ। त्यही हो,
हाम्रो चाहिँ अब यो भ्लगमा चाहिँ तोमारलाई राम्रोसँग देखाउन नपाए भने पनि केही छैन, म फेरि अर्को फेरि आउन प्रयास गर्नेछु। र तोमार जे होस् सानो
सिटी भए पनि।
भिलेज र सिटी जस्तो, सिलेज के सिटी पनि भन्न मिल्दैन, तर भिलेज टाइप पनि छैन, तर पुरै हल्का डेभलप थोरै अनडेभलप टाइपको छ कि, मतलब मिडियम। अब यसलाई कसरी बुझ्नुहुन्छ तपाईँहरू बुझ्नु, म यसो तपाईँहरूलाई यहाँको भ्यू देखाइदिनेछु राम्रोसँग, भिडियोमा इन्जोय गर्नु। त्यो गरेर लक्क यहाँ पोखरी जस्तो छ है, घर गाउँ गाउँमा पोखरी छ, यहाँ फेरि यस्तो छ घर घरमा साँच्ची गाउँ गाउँ भनेछु यहाँको बसहरू। अनि एउटा चाहिँ यहाँको अनौठो कुरा के रहेछ भने यहाँको सिटी बस चाहिँ बहुत डिफ्रेन्ट छ है, लिजबनको जस्तो छैन। अनि यहाँबाट चाहिँ सिग्नल छैन, आफै क्रस गर्ने पाउँछ। हामी चाहिँ यतातिर जाने भनेको यो क्याफेटेरिया रेस्टुरेन्ट एरिया भन्छ कि के भन्छ अब यिनीहरूको पोर्चुगिज भाषामा रेस्टुरेन्ट नै रेस्टुरेन्ट भएको ठाउँलाई चाहिँ हेर्न जाने भने त्यो सब मैले अघि नै तपाईँहरूलाई देखाइसकेको छु त्यो ठाउँ। अब चाहिँ हामीले यो रेस्टुरेन्ट एरिया भन्नु पऱ्यो। अब यहाँ रेस्टुरेन्ट छ, त्यही एरियामा हामी घुम्दैछौँ। यस्तो छ है, माथि चाहिँ दरबार यो पनि हेर्दा चाहिँ हो, तर यसको पनि म्यापमा हेरेको मैले क्लोज भइसकेको रहेछ टेम्पोररी, तर रिजन चाहिँ खुलाएको छैन, क्लोज चाहिँ क्लोज भएको छ। तपाईँहरूलाई यही हो साथीहरू, तोमार आउनुभयो भने चाहिँ विशेष केही फोटोहरू चाहिँ मेरो स्क्रिनमा देख्नुहुनेछ होइन, या भिडियोहरू, त्यो चाहिँ तपाईँहरूले आएर हेर्नै पर्ने ठाउँहरू छ। अब यस्तै छ साथीहरू, खासै त्यस्तो लिजबन जस्तो बिजी माहौल चाहिँ हुँदैन यहाँ तोमारमा। अब यो आउट अफ लिजबन भनेपछि अलिकति बाहिरको माहौल, मान्छेहरूको बसाइ नै कमी हुन्छ।
यसो सपिङ सेन्टर पनि रहेछ, एकचोटि यसो हेरौँ।
यहाँ सपिङ सेन्टर पनि रहेछ एउटा। अब सपिङ सेन्टरमा पनि यसो के पाउँदो रहेछ, कस्तो रहेछ, 50% डिस्काउन्ट रहेछ यहाँ झन् सुरुमै। 50% डिस्काउन्टमा चाहिँ के के पाउँछ, यो सब चाइनिज हो क्या। यसो हाम्रो सपिङ सेन्टरको भ्यू गर्छौँ अनि त्यसपछि अर्को भिडियोमा भेटौँला। गाइज यो तोमारको बजारमा म फेरि तपाईँहरूलाई ल्याएँ होइन। यहाँको एउटा के विशेषता रहेछ भने तोमारमा चाहिँ धेरै पहिला अब पहिलाको अब जस्तो युगमा चाहिँ अब युद्ध गर्ने हुन्छ नि, जुन अब राजपथ जोगाउन या आफ्नो राजनीतिभित्र पर्ने कुराहरू जस्तै युद्ध गरेर आफ्नो राज्य जोगाउने भनेर यो चाहिँ पोर्चुगलको लगभग यो नम्बर वानमै पर्ने जस्तो कि यहाँ धेरै जसो युद्धहरू जन्मेको ठाउँ भएर यहाँको विशेषता मैले चाहिँ गुगलमा हेर्दा त्यो भेटेको छु। तोमारको यस्तो गल्लीहरू छ।
अनि मलाई रिसर्च गुगलमा रिसर्च पनि गरेको हो।
अनि म पहिला हेरिसकेको थिएँ, अनि त्यसपछि चाहिँ त्यो भएर यहाँ त्यो तिमीले सपमा देखेन त्यो तरबारहरू अनि टोपीहरू लगाएर बसेको। अब फेरि अर्को सप आइसक्यो गाइज। अब यहाँ कति खर्च हुन्छ ठेगान छैन। यो तोमारको चाहिँ अब हाम्रो लिजबनको रोसियो जस्तै तोमारको रोसियो हो कि हो गाइज भन्नु पऱ्यो है, कमेडी जस्ट कमेडी। ओइ यसलाई सोध त कतिमा घुमाउँछ, सोध न। ओ घन्टी पनि ठोक्यो।
अघि हाम्रो
मन्दिर होइन कि चर्च हो कि?
त्यही त मन्दिर हो नि, मन्दिर हो।
होइन फरक हुन्छ।
ल फोटो खिच्ने यहाँ।
ल यस्तो दामी रहेछ, त्यो त ठ्याक्कै रोसियो हो। फाइनली
That one?
Yes, you can take
guard हामी
Ah, okay.
video.
चाहिँ
Yes.
Yes, thank you so much.
यहाँबाट चाहिँ यो टुकटुकीमा घुम्दैछौँ होइन। चर्चमा चाहिँ टुकटुकी पाउँछ र हामीले चाहिँ 85 युरोको चाहिँ 1 आवर्सको प्याकेज लिएका छौँ। 1 आवर्समा चाहिँ अब हेरौँ के के जान्छ, भिडियोमा तपाईँहरूले सबै देख्नुहुनेछ। यहाँबाट चाहिँ हाम्रो टुकटुकी राउन्ड हान्यो है गाइस। अब चाहिँ हामीले यहाँ टुकटुकी
Okay, so before you go, first I want to present you the man that stay here in the square.
Yeah
Mm-hmm.
His name is Gualdim Pais, was the master of the Templars.
Well, yeah.
Yeah
He constructed the castle there to protect the city against the Moors that came from Morocco.
Uh-huh.
Okay?
Morocco yeah yeah
Ah, okay.
Yes, yes. So the Templars stayed here, protect the city, and the king paid them lands and patrimony.
Yes.
So the Templars became a very rich and powerful military order. Okay, they were a military order.
yeah okay
Yes.
More late 14th century, the church started to look to the Templars and they wanted the riches of them.
yeah
So the church finished the Templars and transformed by a religious order that we call Order of Christ.
Yes.
All the riches of the Templars passed to the church. Okay?
Okay okay.
On the feet of the master, you have the Templar cross.
Yeah.
Here on the floor, you have the Christ cross. Different crosses.
Difference. Yeah.
Okay?
Yeah,
Templar's order, Christ order.
Gracias.
Militar order, religious order.
Oh, yes.
Okay?
Okay.
So behind the master, we have the city hall, the building, okay?
Yeah, I know.
The building, yes.
And here we have the church Saint John Baptist.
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 From 15th century.
Yes.
Okay.
15th century,
Yes, okay.
Yes.
Was made by the King Manuel.
It's very old.
Manuel.
King Manuel as the own architect,
Manuel, king of the.
म्यानुअलले बनाएको रे गाइस यो।
Manueline style.
Yes.
Detailing drawings belongs to the King Manuel.
Yes, it's very nice.
Did you visit before?
No.
No.
All the monuments in the city, they are free. You can enter all the time, okay?
Okay, okay.
Except the Convent of Christ.
Come.
Guys, यसको विशेषता चाहिँ तपाईँहरूले बुझिसक्नुभयो। अब हामी जानेछौँ सिटी भिजिट हान्नलाई, तोमार सिटी भिजिट। ए तोमारको गल्ली है, जे होस् दामी छ।
Jewish street, okay?
Sure.
Choice state.
All the Jewish lived here all the 15th century.
Yeah.
In the end of the 15th century, when the King Manuel came, he expelled the Jewish. If they want, synagogues were completely destroyed. Our never, because when closed like synagogue, had many other uses. You know, the first utilization was the prison of Tomar, okay?
Virgin of the.
For that reason, you can see the steel bars.
Oh, yeah. Oh, yeah.
Prison, warehouse, we just have two Jewish families, okay?
साथीहरू, यो चाहिँ museum हो है,
We don't have community.
यो चाहिँ 15 सेन्चुरीको museum.
Just two Jewish families, and they just have six.
यहाँबाट पनि हिँड्ने बेला भइसक्यो गाइस। अब चाहिँ टुकटुके जान्छ अगाडि।
Yes.
या
So the house belongs to the Mr. João.
यो चाहिँ कति सेफ छ भनेर देखाउनको लागि चाहिँ यहाँ फोटो खिच्छ भनेर घरमा ढोकाहरू चाहिँ खुल्लै राखिदिएको छ।
Yes.
मतलब कि एकदम सेफ्टी सिटी हो यो तोमार।
कसैले केही
कसैले केही नि नगर्ने खालको, अब कोही केही डराउनु पर्दैन यहाँ आएर। अनि यहाँ एभ्रिथिङ तपाईँहरूले जति युज गर्नुहुन्छ त्यो इन्ट्री फिस चाहिँ लाग्दैन यहाँ। त्यो एउटा सिर्फ एउटा त्यो महलमा मात्रै छ, दरबारमा इन्ट्री फी लाग्छ, नत्र अरूमा चाहिँ तपाईँहरूले इन्ट्री फी तिर्नु पर्दैन। फ्रीमा हेर्न पाउनुहुन्छ यो सिटी भिजिट गर्न पाउनुहुन्छ फ्रीमा।
Now is a center of expositions about many things of the city.
यो जति पनि तपाईँहरूलाई घर देख्दै हुनुहुन्छ यो सबै 16 सेन्चुरीमा बनेको घरहरू हो।
Yes.
यसलाई वाटर मिलियन भन्दो रहेछ यसलाई चाहिँ। सो अब बनाउने मान्छेले राखेको नाम। हामी चाहिँ यतातिर लाग्यो। अब यो तोमार सिटीको विशेषता यहाँ अब यस्तो छ यो गाइस, यसलाई पनि हेर्न नबिर्सिनु होला तपाईँहरूले। म यो आफ्नो अब सबै कुराहरू लिएर आएको छु।
Okay.
Yes.
And in a tower, you can see bread, flowers, and wheat
यो टावरको बारेमा bread
Yes.
that represents elements about agriculture.
birds.
Yes.
Okay.
Okay? The tower there represents a big festival that we have in the city every 4 years. Okay? The big day is a big parade about every 4 years.
Every 4 years. Yeah, okay.
The women transport a tower like that one above their head.
यो
Okay? The height is the same height of the woman. 18 kilos of the head.
Oh, okay.
Okay? It's a beautiful festival. The next one will be next year.
यो हरेक 4 वर्षमा चाहिँ यसको फेस्टिभल आउँछ अरे।
Next year. Yes.
यो टावरको विशेषताको त्यही रहेछ गाइस।
Yes. So it's a religious feast.
एउटा केही मान्यता यहाँको मान्छेहरूको।
For that reason, you have the dove is a Christian feast, and you have the dove on the top that represents the Holy Spirit.
Yes.
Okay? Symbols of some kind of guest house, hotel for the friends
तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यो
Hotel, friend.
when they came to visit.
which century this? 13,
15th century,
50.
15, यो 15 सेन्चुरीमा बनाएको। अहिले चाहिँ यसको भागमा चाहिँ जम्मा दुईवटा छ है, यतातिर दुईवटा छ, बाँकी यतापट्टिको बिल्डिङ फुटालेर
600 years ago.
Yes. It's very
destroy गरेको छ। Thank you. अनि यतापट्टि चाहिँ त्यो अहिले तिनवटा बचाएर अनि तपाईँले चाहिँ अर्को building बनाएको छ।
So they're destroyed here. The houses became private. When the people restored the houses, they found the arches and they keep it to prove to you what existed here so many
मतलब कि यो पहिला बनाएको नै बिल्डिङको
so
years ago.
त्यो भागहरू नै अहिलेसम्म नै राखेको छ।
many years.
यसको विशेषता यो अहिले चाहिँ यो नयाँ बिल्डिङ भयो, तर यो चाहिँ 15औँ शताब्दीमा बनाएको बिल्डिङलाई चाहिँ फुटालेर अहिले यो नयाँ building.
Here is not complete anymore, but you can see part of it.
Yes.
यसमा पनि अलिअलि भागहरू रहेछ जुन 15औँ शताब्दीमा बनाएको।
Yes.
Look on the right side, this perfect renovation, okay?
yeah.
Mm-hmm.
So it's possible to see parts of construction and the arches disappeared.
Yes.
Yeah. Bus station. यो चाहिँ तपाईँहरूले तोमारको सिटी ए यहाँ रहेछ यो। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ठाउँ पनि भुल्दै नभुल्ने ठाउँ हो होइन।
So here we have the tribunal, courthouse.
Mm-hmm. Courthouse, yes.
अनि यहाँ एउटा बिल्डिङ रहेछ पुरानो, अब यसको पनि केही विशेषता हुनसक्छ, उसले भन्छ। अनि
And here we have the youngest church of the city from 17th century.
यो Oh 17th
Seven.
Yes, 1669, okay?
century, Yeah
Mm-hmm.
St. Francis of Assisi Church, the protector of the
Six.
CC church.
animals, okay?
Ah, protect this. Yes.
Century inside existed an orphanage to protect the children. It's not active anymore.
Children, yeah. Mm-hmm.
Nowadays we have city services and you have the big attraction inside of that door.
Mm-hmm.
So when you enter there,
Okay.
Okay.
It's very nice.
so you're going to cross the first.
Yes, first, yes.
The market, open all the morning is open.
Yeah, this yeah.
And here we have the oldest church from 12th century.
Oldest.
Oh my,
Oh my God, yes.
Yes, almost 900 years.
Yes, nine.
So the church on the 12th century, the Templars, the
Mm-hmm.
1200 शताब्दीको church.
military order, were buried here.
Oh, but mm-hmm.
By the time many tombs destroyed, but we still have the principal one, the master there in the main square is here.
Yeah.
हामी चाहिँ 1200 शताब्दीको चर्च जुन अब कुनै एउटाले बनायो भने राजाहरू, हामीले यसो घुमेर आउँछौँ। यहाँ हरेक तोमार सिटीमा चाहिँ हरेक कुराहरू चाहिँ फ्री हुन्छ कि। चर्चमा चाहिँ अब यसो घुम्नलाई मात्रै आएको, तर नेगेटिभिटी उता लिनु के हुन्न। के बवाल छ यहाँ, कति सुनसान हो त्यो भित्र है, चर्चभित्र। It's silent too much.
Tell me?
Have here inside silent
It's so quiet.
Yes.
quiet.
And you have the tower in front, not by side, because on 12th century, wow, special, huh?
Mm-hmm. Ah,
So the bridge that we cross now, the bridge, the construction.
There was a part collapsed. They tried to go, but after they saw that was completely destroyed.
Collapse. Try to do
A tunnel that crossed the river 30 meters and joined the church to the castle there.
30 meters. It's for the underground.
Yes?
Mm.
Okay. Many. Look, perfect skeletons. Okay, almost 1,000 skeletons they found it here around the church.
One skeletons. Yeah.
And the archaeology team classified all the skeletons between 12th to 15th century.
To the skeleton.
Skeletons they keep here.
देख्नु भएको जुन छ
It's here.
It's here.
नि, यो चाहिँ 15औँ शताब्दीमा भेटिएको मान्छेहरूको चाहिँ वन हो। 15औँ शताब्दीको चर्च पनि हेरियो गाइज होइन। चर्चबाट चाहिँ उतापट्टि माथि त्यो क्रिस्टलमा एउटा सुरुङ बनाउँदाखेरि यो रिभर नदीको पानी छिरेर चाहिँ भाँसिएपछि चाहिँ त्यो आर्किटेक्टहरूले आएर मान्छेहरूको वन भेटियो, हड्डी भेटिएपछि चाहिँ रिसर्च गर्दाखेरि चाहिँ यो 1200 शताब्दीको मान्छेहरू रहेछ भनेर त्यो पिक्चरमा देखाएको छ भनेअनुसार। जे होस्, तोमार सिटी घुम्ने लायकको छ गाइस, सबैजना आएर भिजिट गर्न सक्नुहुन्छ।
A museum that will expose all our Roman city. The name 2,000 years ago, we also
Oh Roman city, yes,
Mm-hmm.
had the Romans.
यो रोमन सिटीको लागि चाहिँ museum खुल्दैछ यहाँ।
The name of the Roman city was Sellium.
Celium.
So next year, we'll open here a part of the Roman city.
Oh.
नाम चाहिँ यो सेलियम छ, तर अर्को सालदेखि चाहिँ ओपन हुँदैछ यो म्युजियम।
Ah, okay.
हाम्रो सिटीको लाइब्रेरी रहेछ है गाइस। यहाँ चाहिँ यो यतापट्टि देखिन्छ जुन यो बिल्डिङ चाहिँ लाइब्रेरी हो सिटीको। गाइस यो चाहिँ एकदम मिठो हावा चलिरहेको छ, चिसो।
So here is the principal avenue of the new park.
Avenue. Ah, new park.
यहाँबाट चाहिँ दरबार देखिरहेको छ, दरबार यहाँको राजाको। अहिले त म्युजियम टाइपमा होला, तर अहिले चाहिँ क्लोज रहेछ। खै हामी चाहिँ भित्र जान पाउँछौँ पाउँदैन थाहा छैन, तर नजिकसम्म चाहिँ जान सकिन्छ भन्ने कुरा गरिरहेको थियो उसले। सिटीको विशेषता चाहिँ अब त्यही हो, अब यहाँको पुरानो कल्चरहरूलाई झल्काउने अनि पुरानो परम्पराहरूलाई देखाउने खोजेको छ तोमार सिटीले। अब त्यही बुझ्नु पऱ्यो साथीहरू सबैजनाले है। जे होस् पुरानो कुराहरू एकदम मनपर्ने होइन, इतिहासकै कुराहरू हेर्न चाहने मान्छेहरूलाई चाहिँ शताब्दीहरूमा के के भएको थियो भन्ने कुराहरू बुझ्न चाहने मान्छेहरूलाई चाहिँ हेर्न आउन सक्नु।
So here we have the chapel of the saint of the city, Saint Iria, and by side was a convent, and now is a beautiful hotel in the city.
यो चाहिँ saint of city रे,
Oh, okay.
Centre city हो, यो चाहिँ रिभर हो है।
Yeah,
So you can see that bridge over there is a Roman bridge 2,000 years ago, okay? And here we have a road that a long time ago took the water from the river to irrigate the agriculture fields inside,
Rotate.
Agriculture.
Oh.
okay?
Yes, yes.
All the wheel is in wood,
Food.
Yeah, wood.
okay? And there was a channel like this one for all around the islands, okay?
Yeah.
And the people took the water to irrigate the lands inside. Okay.
Ah, yeah,
यहाँबाट चाहिँ तपाईँहरू यसबाट पानी चाहिँ तानेर यसरी पठाइरहेको छ।
Do you have a Facebook or Instagram page? No.
Yeah.
So if you can, I take a picture of you to put in our Facebook page?
Yeah.
Tuk Lovers, yes?
Yes, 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 no, yes. Oh, यहाँबाट रहेछ नि।
भयो भयो भयो। यहाँबाट चाहिँ पानी तानेर यिनीहरूले सप्लाई गर्दो रहेछ यो पहिला एग्रिकल्चरतिर पाइपिङ गरेर लिएर जाने यसको विशेषता त्यही हो गाइस।
एग्रिकल्चर।
जस तोमार सिटी चाहिँ एकदम पुराना परम्पराहरू सम्झाउनको लागि चाहिँ बनाइरहेको रहेछ पोर्चुगलले इतिहास सम्झाउनलाई। अब चाहिँ हामी जाँदैछौँ माथि, अब सायद हामी त्यो दरबारतिर जाँदैछौँ।
To the castle from 12th century, and by side the Convent of Christ, 15th century.
Yes. Uh-huh. 15th century.
Okay.
दरबारको यो अगाडिको भाग है, तपाईँले हेर्न सक्नुहुन्छ, राम्रो भ्यू देखिरहेको छ।
So now we're going to visit the aqueduct, the structure that transport the water to there, not to the city.
Yeah.
The aqueduct that constructed just to transport the water to there.
Yeah.
हामी चाहिँ एक्टक हेर्न आएका छौँ होइन।
So here, the aqueduct,
The aqueduct, yeah.
yeah.
okay? So here you just can see the Roman arch, the water flowed on the top in direction to the castle, okay?
So, yeah.
Okay.
So here we have a filter house. In the end, we're going to stop here. We're going to have the steps, and I will explain to you the way they clean the water inside,
Mm-hmm. Water
okay.
okay?
inside, yeah.
But first, let's go down the valley.
Yes, yes.
And you can see now the arches start bigger now.
Yes, is bigger.
यस्तो छ है।
A small renovation here with steel to reinforce the base.
Yes,
And now, two arches.
two arches.
Gothic down, Romanic up. Different arches.
So bigger.
So here is the most high, 30 meters.
Yes, 30 meter, yeah.
एकदम हल्का छ।
Hello. Hello.
त्यहाँबाट चाहिँ यो स्लो हाइट आउँदा आउँदा यता चाहिँ 30 मिटर्स हाइटी भएको छ यो।
So Gothic arch down, Roman up.
यहाँ।
The Gothic is more strong because the triangle distributes the way for two sides.
More strong, yeah.
Okay, त्यहाँ चाहिँ राउन्ड छ, यहाँ चाहिँ स्ट्रङ छ
And you have the curve.
Curve, yes.
त्रिकोण।
All the total.
त्यो पानीको जुन नली छ नि, मतलब कुलो, यसको चाहिँ यहाँ यो भनेको चाहिँ फिल्टर गर्ने, पानीलाई चाहिँ क्लियर बनाउने यो फिल्टर हाउस हो। यस्तो चाहिँ यो 7वटा छ यहाँ भन्छ उसले चाहिँ होइन। हेलो हाई। त्यसपछि अब हामीले पनि त्यही सो गर्दैछौँ, कस्तो हुन्छ फिल्टर, कस्तो हुँदो रहेछ हेर्नलाई।
Look at trees there because of the form.
Oh my God, oh my God, damage.
Yes.
Yes. So this is the channel that the water flowed in direction to the castle.
You see? Yeah.
Mm-hmm.
Okay. The top was covered with this kind of stones, completely covered to keep the water clean.
Yes.
Okay. But by the time started to fall down.
Mm-hmm.
Okay, bring.
Ah, mas não tem como ir para lá.
यस्तो रहेछ है पानी आउने चाहिँ कुलो।
उसले बनाउँछ नि, यहाँनिर कति गाह्रो
Makes the clean of the water.
Yeah,
Water.
So the water, yes, the water came from the top, enter here by that small hole over there,
this is a filter. Yeah. Yeah.
Mm-hmm.
okay? There is another one on this side.
Four, yeah.
So the water entered, fell down the dirty things that coming with the water, and the clean water continued to this side in direction to
Yes, yes, yes.
Yeah.
the castle. So in total.
हस् त धन्यवाद गाइस, सबैजनालाई धन्यवाद छ मेरो भिडियो हेरिदिनु भयो। मेरो ब्लग कस्तो लाग्छ, बडो ब्लग राम्रो लाग्छ र यस्तै युरोपको नयाँ नयाँ सिटीहरू, नयाँ नयाँ ठाउँहरू हेर्न मन लाग्छ, मनपर्छ भने चाहिँ मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेट्नेछौँ हामीले अर्को ब्लगमा। यो चाहिँ तोमारको ड्रोन सर्ट के अरे ड्रोन क्यामेराबाट लिएको सर्ट हो। ओके गाइज, भिडियोलाई सकभर सेयर गरिदिनु होला। अब चाहिँ भेट्नेछु म तपाईँहरूलाई अर्को ब्लगमा। हस् त धन्यवाद।